नेपाली सिने जगतका हट केक मानिएका नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले हालै धुमधामका साथ विवाह गरे। यही फाल्गुन 16 गते कानुनी र 17 गते परम्परागत रूपमा विवाह गरेका यी जोडीको प्रेम अफेयर्सका बारेमा खुबै चर्चा चलेको थियो। बिहे अगाडि ब्याचलर पार्टी, मेहेन्दी र संगीत सेरेमनी गरेर चर्चा बटुलेका यी जोडीको विवाह र पहिरनका बारेमा प्रशंसा र आलोचना पनि उत्तिकै चल्यो। प्रियंकाको यो भन्दा पहिले नै एउटा विवाह असफल भएपछि उनले दोस्रो विवाह गर्दै थिइन्। उनले कलाकारितामा जान चाहने र उनका पूर्व श्रीमानले कलाकारितामा रोक लगाएका कारण उनीहरूको सम्बन्ध टुटेको थियो। प्रियंकाले इन्स्टाग्राममा पोस्ट गरेका तस्बिरहरूमा नेपाली मौलिक परम्परा भन्दा पनि भारतीय संस्कार छल्किएपछि उनका शुभेच्छुकहरूले गाली गरेका छन्। भारतीय संस्कारको नक्कल गरेको भन्दै उनीहरूमाथि खनिएका शुभेच्छुकहरूका लागि प्रियंकाले स्पष्टीकरण नै दिनु परेको छ। बधाई र गाली सँगसँगै बर्सिएपछि उनले शुभेच्छुकहरूलाई स्पष्ट पार्न खोजेकी छन्। प्रियंकाले आफूहरू दुवैको मावलीको पुर्खा भारतीय भएको खुलाएकी छिन्। उनले आमापट्टिको पुर्खालाई सम्मान गर्न भारतीय र नेपाली संस्कार मिश्रण गरेको हौं भनेर स्पष्ट गरेकी छिन्। उनले लेखेकी छिन्, मेरी आमा रक्षा मल्होत्रा आधा नेपाली र आधा पन्जाबी हुनुहुन्छ। हाम्रो आमापट्टिको हजुरबा पन्जाबी हुनुहुन्छ र हाम्रो परिवार अमृतसर र हरियाणामा छ। आयुष्मानको पनि आमाको हजुरबा पनि पन्जाबी हुनुहुन्छ। उहाँको देशराज थर त्यतैबाट आएको हो। यसै क्रममा विवाहभन्दा अघि पनि विभिन्न कुराले चर्चामा आइरहेको यो जोडी विवाहपछि अझै धेरै चर्चामा आइरहेको छ। यसैबीच यो जोडी फेरि चर्चामा आएको छ। चर्चामा आउनुको कारण हो दुवैले आफ्नो नामको पछाडि राखेको थर। दुवैले आफ्नो नाममा चार चारवटा थर प्रयोग गर्न थालेका छन्। आफ्नो इन्स्टाग्राम अकाउन्टमा प्रियंकाले आयुष्मानको थर थपेकी छिन्। जस अनुरूप उनको इन्स्टामा आफ्नो नाम प्रियंका कार्की डीएस जोशी लेखेकी छिन्। यसैगरी आयुष्मानले पनि आयुष्मान डीएसके जोशी अर्थात् देशराज श्रेष्ठ कार्की जोशी राखेका छन्। प्रियंकाले थर मोडिफाई गरेको केही समयमा नै आयुष्मानले पनि आफ्नो इन्स्टाग्राममा थर मोडिफाई गरेका हुन्। आयुष्मानको थर पहिल्यैबाट तीनवटा थियो। उनका बुबा जोशी हुन् भने आमा देशराज श्रेष्ठ लेख्ने गर्छिन्। आयुष्मानको नाममा देशराज मावली तर्फबाट आएको हो। रविनाका पूर्वपति जोशी हुन्। आयुष्मानले बुबा र आमा दुवैको थर प्रयोग गर्दै देशराज जोशी श्रेष्ठ लेख्ने गरेका थिए। अब श्रीमतीको थरलाई पनि आफ्नो नाममा समेट्दा उनको नामको पछाडि 4 थर जोडिएको हो।